साथीहरू, मैले अर्को भ्लग लिएर आइसकेँ आज। अनि टक्कसँगले म चाहिँ रुम सर्न लागेको। अनि हामीले चाहिँ सामानहरू यताउता गरिसक्यौँ, सबै कुरो मिलाइसक्यौँ सामानहरू टक्कसँगले। अब यो सामान लिएर जानुपर्ने हुन्छ, यति धेरै सामान छ। अनि मेरो बुढी चाहिँ त्यहाँ मेकअप सेकअप गर्दैछिन्।
के को मेकअप हो र
मेकअप होइन, मेरो बुढी चाहिँ के अरे यताउता खै ऐना हेर्दैछ, किन हो मलाई थाहा भएन साथीहरू। अब हामी चाहिँ जान लागेको बाहिर, किन भन्दाखेरि सामान किन्नको लागि, नयाँ रुमको लागि होइन बुढी? मेरो भ्लगमा के भनिदेऊ न त मेरो बुढी च्याङ्खुरी माया।
के भन्ने र सबैजनालाई welcome back to our channel. हेर्नुभयो कि नै भिडियोहरू हेर्नुहोस्, भिजिट गर्नुहोस्, इन्जोय गर्नुहोस्। अनि तपाईँहरूले पनि ट्राई गर्नुहोस् एउटा च्यानल बनाउन होइन, युट्युब च्यानल यो सबैले बनाउनु पर्छ। अहिलेको आधुनिक जमानामा इच अदर कम्युनिकेसन गर्नु पनि इजी हुन्छ, अनि कसको हालखबरहरू थाहा पाउन इजी हुन्छ, अनि पैसा पनि आउँछ। तपाईँहरूले कति मिहिनेत गर्न सक्नुहुन्छ त्यही अनुसार।
साथीहरू, हामी चाहिँ सपिङ गर्न जाँदैछौँ टक्कसँगले। अनि त्यहाँबाट हाम्रो चाहिँ फ्रिजहरू किन्नुपर्ने छ, त्यही भएर हामी चाहिँ उबरमा गएको टक्कसँगले। अनि उबरमा चाहिँ यस्तो छ अगाडि टक्कसँगले, यस्तो यस्तो छ साथीहरू। अनि मेरो बुढी चाहिँ यहाँ छ नि, के यहाँ गर्दै बसेछौ तिमी, के गर्दै बसेछौ?
म I'm very very stressful friend today.
Why एकदमै धेरै स्ट्रेसफुल भयो अरे मेरो बुढीलाई, खै किन हो मलाई नै थाहा छैन किन हो होइन साथीहरू, त्यही भएर। अनि मेरो बुढी चाहिँ भ्लग बनाउन भनेको भ्लग बनाउनै मानेन के। अनि कस्तो खालको छिन् भने मेरो बुढी म कल्पनै गर्न सक्दिनँ, यो के राख त। अनि टक्कसँगले हामी चाहिँ यहाँ उबरमा गएको। यहाँ हेर्नु साथीहरू, यस्तो छ उबरमा चाहिँ टक्कसँगले जाँदैछौँ।
पानी परिरह।
पानी फिस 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 परिरहेको छ। अनि अब यस्तो छ युकेको वेदरहरू चाहिँ, एकैछिनमा फिस फिस पानी पर्ने, घाम लाग्ने, त्यस्तै छ साथीहरू। त्यही भएर टेन्सन नगर्नु होला, अब के गर्नु है, यस्तै छ जिन्दगी, लाइफ स्टाइल होइन बुढी, हाम्रो यस्तै चलिरहेको छ। अनि त्यही भएर हामी चाहिँ करी होइन सपको नामै करी सपमा जान लागेको। एकदमै ठुलो छ अरे करी सप चाहिँ, त्यहाँ चाहिँ गएर अनि हामी सपिङ गर्छौँ, सपिङ गरेर टक्क फर्केर आउँछौँ।
खै म के भन्नु,
अनि मेरो बुढी बोल्ने अरे, मेरो बुढीले भ्लग बनाउँछ साथीहरू, मेरो बुढीको भ्लग हेर्नु होला है त साथीहरू। ल बुढी
म आज धेरै टेन्सन भइरहेको छ, किनभने टिकाले सबै कुरा एउटा सानो चिज पनि मेरै टाउकोमाथि सबै मैले गर्नुपर्ने। अलिकति बुढाले नि हेल्प गरेपछि त अलिकति इजी हुन्थ्यो होला नि त। सानो एउटा ट्याक्सी बुक गर्ने पनि गर न बेबी, गर न बेबी भन्ने, सोध्ने गर्ने के तिन फेरि 10 फेरि। अरू कुरा त कुरै छोडिदिनु, यो युकेमा फेरि सबै अनलाइन गर्नुपर्छ, हरेक चिज अनलाइन। केही गर्नु पऱ्यो भने के ट्रेनिङ भनौँ, डकुमेन्टेसन भनौँ, सबै अनलाइन गर्नुपर्छ भन्ने एउटा कुरामा सघाउनुहुन्न। त्यस्तो कुरामा सबै मेरै टाउकोमा भक्लक्क खनाइदिने। अनि को अब यताउता घरहरू, अब घरमा काम गर्ने त भोटो नभनौँ होइन, अब त्यो म मेरै यहाँ खनाइदिने। अनि त्यस्तो गरेपछि अनि मलाई स्ट्रेस भएर अनि मेरो टाउको बम ब्लास्ट हुँदैन त ल भन्नु न साथीहरू आफै।
गफ दिएको साथीहरू, त्यही भएर अब किन ए मैले फर्काउनु पनि उल्टो फर्काएछु कि।
हुन्छ होला है गफ दिएको। कता फर्काएको छ?
अनि त्यस्तो होइन साथीहरू, किन भन्दाखेरि अब म भर्खर भर्खर आएको हो नि त, मलाई थाहा छैन नि त साथीहरू, भर्खर भर्खर आएको हो नि त यहाँ, त्यही भएर मलाई थाहै छैन नि त सबै कुरो।
हो भन्नु न, के हो र अचम्म भन्ने कुरा गर्दा
अनि कहाँ थाहा हुन्छ त। अनि मैले फेरि अनि बाटो भएर हतार हतार गरेँ भने अनि पैसा मात्रै गयो भने अनि केही कामै भएन भने त गाह्रो हुन्छ त। त्यही भएर चाहिँ मैले साथीहरू मेरो बुढीलाई गर न भनेर भनेको। अनि मेरो बुढी चाहिँ लास्टै रिसायो कि, किन भन्दाखेरि त्यसो भन्दा नि किन रिसाएको होला भन्ने भइरहेछ क्या।
त्यस्तो नि भन्छ होला अब, किनभने उसलाई धेरै टेन्सन हुन्छ होला नि, उसको पनि धेरै कुराहरू गर्न, त्यही भएर अब के गर्ने, अब आफू गर्न सकिन्न भन्नुपर्छ त्यस्तो वेमा त बोल्नै आउँदैन।
मेरो बुढीले सिकाइरहेको छिन् ऊ साथीहरू, रिसाएको भन्दा नि अब जे होस् रिसाएको त होइन, जे होस् यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने भनिरहेको छ।
त्यस्तो दोकान दोकान
अनि कहिले कहिले झर्किन्छन् पनि मेरो बुढी चाहिँ, किन झर्किन्छ मलाई थाहा छैन साथीहरू, त्यही भएर हो, केही छैन, अब झर्किहाल्छ नि होइन, अब त्यस्तोमा अलिअलि त।
त्यस्तो भन्ने हो नि झन् झन् धेरै भ्युजहरू पाउन, राम्रो पोजिटिभ कुरा फैलाउनलाई त अब के यस्तो गर्दिनँ भन्दा रिसाउँछिन्। अब के गर्नु त नि, अब आफू नजानेपछि अब भन्नै पऱ्यो, उनीहरूलाई फेरि रिक्वेस्ट गर्नै पर्छ, भन्नुपर्छ। झन् पोजिटिभ बोल्नु त पोजिटिभ भाइब्स जान्छ समाजमा, जान्ने होइन त्यसरी।
सिकाउने मान्छे चाहिँ यिनी हुन्, सिकाउने मान्छे चाहिँ यिनी हुन्।
यो सिकाउने मान्छे चाहिँ यिनी हुन् है साथीहरू, त्यही भएर हो। अनि के भन नि त, ल के भन्छ अरे, प्लिज भन न।
भन्दिनँ अहिले त। के भन्ने हो र अब? यो रेकर्ड गरे नि अहिले काट्नुपर्छ तपाईँले।
त्यही किन काट्नु र, म त हालिदिन्छु, म त हालिदिन्छु, जे पाए त्यही होइन।
अघि तपाईँ अनि जे पायो त्यही बोल्नुभयो अनि।
मैले भिडियो एडिट गर्ने हो, म हालिदिन्छु बुढी, केही फरक हुन्न, म त हालिदिन्छु साथीहरू। अनि म त भर्खर भर्खर आएको हो नि त साथीहरू, त्यही भएर मलाई केही पनि थाहा छैन नि त यहाँको बारेमा। त्यो भएर अनि मेरो बुढीलाई मैले भनेको, अनि गर न बुढी भनेको, अनि ऊ चाहिँ यस्तो गर्नुपर्छ नि त भन्दै मलाई भन्छिन्। किन हो त्यस्तो खालि होइन बुढी, किन भन्छिन् तिमीले त्यस्तो, भन नि त, के बोलिदेऊ नि त मेरो भ्लगमा,
के बोल्ने हो र जानु त,
के भनिदेऊ नि त, भनिदेऊ न। दुर्गा प्रसाईले के हो यत्रो चस्मा लाएर भन्दै नि, त्यस्तै तिमीले नि यत्रो चस्मा लाएर भनिदेऊ त,
के भन्ने हो र,
के भनिदेऊ न यार बुढी, के त भनिदेऊ न, के न के त भनिदेऊ न। मेरो बुढी बोल्नै मानेन कि किन हो, के बोल न यार बुढी, यत्रो भन्दा नि बोल न प्लिज,
के बोल्ने हो र अब? लौ के के भन्ने हो भने फेरि मलाई हेप्छस् भन्नुहुन्छ।
बोल न बोल। सब हावा है के यो, सब हावा हावा हावामा बोलाएको छ उसले आज साथीहरू।
ए हेप्छस् भन्नुहुन्न, कस्तो साँच्चै नि जे पायो तपाईँ त लास्टै फेक हो क्या मान्छे।
कहाँ भनेको छु मैले, कहिले भनेको छु उसले,
अझ अघि अझ यसरी मलाई अझ भिडियो कल गर्दा यसरी पिट्ने अनि अझ मसारे जस्तो गर्ने के, अझ बहिनीले देख्छ भनेर।
कहाँ पिट्यो? मैले त माया पो गरेको त, त्यो त माया गरेको साथीहरू, त्यो भनेको माया हो नि त होइन र साथीहरू।
लास्टै फेक हुनुहुन्छ तपाईँ चाहिँ।
को हो मेरो बुढी फेक छिन् अरे, आफैले आफैलाई भन्दै छिन् साथीहरू, त्यही भएर। अनि हामी चाहिँ टक्कसँगले अब चाहिँ
त्यो गेम खेलेको भिडियो अब 10 दिन भइसक्यो के खेलेको, के गरेको कि त्यो हालेको भए कति मजाले उस भ्युजहरू आउँथ्यो, कति कमेन्टहरू आउँथ्यो, कति राम्रो भयो त्यो भिडियो। हाल्दैन अहिले के
मैले भ्लगै हाल्नु पाएको छैन, एडिटै मजाले गरेको छुइनँ, त्यही भएर हो साथीहरू।
त्यो भिडियो एडिटै गर्नै पर्दैन त। अनि त्यो गेम खेलेको भिडियो गरिसक्यो त्यही पनि
कुन भिडियो एडिट गर्यो? वेट, म हेर्छु अनि अहिले हालिदिन्छु कि। नेपालको कति बज्यो अहिले, कति बज्यो बुढी?
खै थाहा भएन, आफै हेर्नु नि।
अब हेर न यस्तै भन्छ, म भ्लग बनाएर चाहिँ आफै हेर्नु नि भन्छ। छोरी मान्छेलाई त कसैले नसक्ने भयो साथीहरू, त्यही भएर हो। अनि ठिकै छ। अनि हामीले चाहिँ फ्रिज पनि किनेको छौँ साथीहरू, फ्रिज पनि तपाईँहरूलाई देखाउँछु म गएर। टक्कसँगले किनेको फ्रिज चाहिँ ठुलो छ, एकदमै ठुलो छ। अब दुईजनाको लागि त्यस्तो ठुलो त नचाहिने हो, अब के गर्नु, पछिको लागि पनि सोच्नु पऱ्यो भनेर अब पछिको लागि पनि सोचेर चाहिँ किनेको हामीले फ्रिज। यो साथीहरू हामीले फ्रिज किनेको चाहिँ टक्कसँगले यो किनेको हो। अनि यस्तो छ, यस्तो छ, अनि यस्तो छ। यहाँनिर चाहिँ पानी सानी हालेर चिसो बनाएर यहाँबाट तानेर यहाँनिरबाट यस्तो गरेर तान्यो भने, यस्तो थिच्यो भने चाहिँ पानी आउँछ यहाँ चिसो पानी। त्यही भएर यो फ्रिज किनेको साथीहरू हामीले चाहिँ टक्कसँगले अब भोलि डेलिभरी हुन्छ भन्दैछ। अनि वासिङ मेसिन चाहिँ स्टकमा रहेनछ। अनि कति लाग्छ भन्दा वासिङ मेसिनलाई चाहिँ एक हप्ता जति लाग्छ अरे आउन, अनि हुन्छ भनेर भन्यौँ हामीले। त्यही हो। अब वासिङ मेसिन चाहिँ यो कालो किनेको हामीले, यो ब्ल्याकवाला। अनि अब के गर्नु, किन्नै पऱ्यो होइन। अनि गाह्रो छ साथीहरू, के गर्नु।
Pardon, also
मेरो बुढीले यहाँनिर गर्दैछिन्।
स्याटरडे मात्रै हुन्छ अरे हौ फ्रिज त। हेलो गाइस, आज म वासिङ मेसिन अनि फेरि फ्रिज किन्न आएको। यस्तो महँगो रहेछ कि करीमा आएको। हजुरहरूलाई नै थाहा छ होला अब के युकेमा बस्ने भएपछि करी भनेको पसल कस्तो भनेर। यस्तो सप्लायन्सहरू किन्ने पसल हो कि। अनि महँगो न महँगो, त्यही पनि के अरे टिकाले पैसा तिर्नुभयो, मैले त तिर्नु परेन। मसँग पैसै हुन्न साथीहरू, पैसै हुन्न। म त के के गर्छु गर्छु मेरो पैसाको त थाहै पाउँदिनँ म त, त्यही भएर तिर्नुभयो। अब त्यही हो, यहाँ यस्तो सबै वासिङ मेसिनहरू एकदम डिफ्रेन्ट प्राइसको अनि डिफ्रेन्ट कम्पनीको वासिङ मेसिन अनि फ्रिजहरू पनि कत्रो ठुल्ठुलो। अब कम्प्युटर, मोबाइल अनि यस कम्प्युटर, मोबाइल अनि त्यसपछि यस्तो घरमा चाहिने यो भ्याकुमहरू हुन्छ नि, सफा गर्ने भ्याकुम, अरू यो पानी तताएर खाने केटल, अनि फेरि त्यता त होइन नि जाने, यता त केटल। अनि हेर्नु न तल कस्तो सामान छ, त्यो केटल अनि त्यो मिक्सचरहरू सबै तिर्न किन्नु चाहिँ यहाँ हुने रहेछ। तर महँगो चाहिँ लास्टै महँगै हुने हो, महँगो हुँदो रहेछ। म त त्यो केटल सेटल त किन्दिनँ हेर, केटल सेटल त म त सेकेन्ड ह्यान्ड किन्ने हो। म त त्यो यो भुइँ सफा गर्ने भ्याकुम पनि सेकेन्ड ह्यान्ड किन्ने हो, अनि त्यसपछि केटल पनि सेकेन्ड ह्यान्ड किन्ने हो, ओभन पनि सेकेन्ड ह्यान्ड किन्ने हो। पहिला चाहिँ म सेयरिङ हाउसमा फर्स्टमा आउँदा चाहिँ म कम्पनीबाट दिएको अकोमोडेसनमा बस्थेँ, अनि त्यसपछि मेरो साथीसँग सेयरिङमा बसेँ, अनि सबै साथीको फ्यामिली नै थियो नि त, अनि त्यही भएर मजाले सबै कुरा चलाउन पाइयो। अहिले त आफैले किन्न परेछ, दाँतबाट पसिना आइरह, बाउको बिहा देखिरहेको छु हौ म त पैसाले। अनि अरू त सब म सेकेन्ड ह्यान्ड किन्छु भने हो। आज टिकाले यहाँ कम्प्युटर पनि किन्छु कि किन्छु भन्नुभयो, तर म कम्प्युटर किन्न दिन्न के साथीहरू, किनभने आज पैसा छैन, फेरि अब स्यालेरी आउन मेरो 2 हप्ताभन्दा धेरै लाउँछ, टिकाको पनि 2 हप्ता लाउँछ स्यालेरी आउन, अनि लास्टै टेन्सन हुन्छ। अहिले किनेर के गर्ने हो र? हेर्नु न यहाँ यो के अरे के भन्छ यो के भन्छ के भन्न नि आउँदैन हौ, सिसिटिभी के सिसी क्यामेरा। तपाईँहरूको घरमा यस्तो चोर आउँछ भने यस्तो सिसी क्यामेरा किनेर राख्नु है साथीहरू, सानो सिसी क्यामेरा। यो दिदीले राखेको सिसी क्यामेरा यो हो, 17 रहेछ है, तोपोको 17 हो होइन होला।
हाम्रो पनि राख्नु पर्ला नि त। अँ। अँ।
यसको कति हो यसको सिसी क्यामेराको?
देखेन हौ 17।
हो र साँच्ची? यसको र यसको यो राखौँ न त बेबी हामीले चाहिँ यस्तो, खै 7 18 पाउन्ड रहेछ, यस्तो राखौँ न त। जानु नि त मान्छे बोलाएर लिएर आउनु, राख्ने हो र सिसी क्यामेरा?
राख्नु पर्ला नि त घरमा।
तल झेलभित्र राख्ने होला होइन, बाहिर सबै देखिन्छ के अरे नि सिसी क्यामेराको।
अँ।
किन्ने अरे ल साथीहरू, यो सिसी क्यामेरा किन्ने अरे टिकाले। ल ल जानु, गएर बोलाएर आउनु, मान्छे बोलाएर आउनु किन्ने भएपछि। त्यही सानो किन्ने हो, राम्रो कुराको होइन साथी, यहाँ पैसाको कुरो हो, राम्रो साम्रोको होइन। म यहाँ पुरा औ या मैले के काम गर्ने, अनि त्यसपछि एकदम धेरै टेन्सन परेको कि आजकल एकदम धेरै स्ट्रेस भइरह, त्यही भएर यस्तो फेस पनि अर्कै भयो कि, यस्तो आँखा दुख्यो भर पनि यस्तो सुत्न मन लाग्छ तर सुत्न पाएन, के गर्नु, दुःख हो साथी हो, विदेशमा दुःख हो, लास्टै दुःख हो। म त आफ्नै नेपाल जान मन छ, म त विदेश त बस्नै मन छैन, म त बस्नै मन छैन। त्यही के अरे हाम्रो पहिलाको एक्स प्राइम मिनिस्टरले मलाई त प्राइम मिनिस्टर हुन मन लाग्छ भन्दै नाचिन्थ्यो, त्यस्तै जस्तै भइरह।
Guys, right.
Yeah, so I like it, I want to buy it, this one.
So for this price, it's not available. That's a clearance item which we don't have in stock. So if you did want something like this, that's available for around £35. I believe we can order it for you.
35 pound.
But these prices here, these items are not available.
What about it? This one?
Let me just check how much that one is for you.
Yeah, is it in stock?
That one's available to order, but it's not in stock today.
Oh, really?
But it can be ordered for £17.99.
Then what time, when you will deliver it?
It'll come.
Computer किन्ने अरे, सबै 2 लाखभन्दा कमको छँदै छैनन् कम्प्युटर। यहाँ कस्तो महँगो हुने रहेछ, अब सेकेन्ड ह्यान्ड किन्नुपर्छ त्यो कम्प्युटर पनि। कहाँ किनेर सकिन्छ हौ, सबै फर्स्ट ह्यान्ड फर्स्ट ह्यान्ड। अब वासिङ मेसिन र त्यो फ्रिज पनि मैले न्यु नै किनेँ आज, त्यत्रो खर्च गरेर। अब नकिन्ने, म केही नकिन्ने। फर्स्ट ह्यान्डको म किन्न डराइसकेँ साथीहरू, डराइसकेँ। त्यत्रो कसले किन्छ होइन, कसले किन्छ? म त किन्दिनँ बाबै, म त खान र खानामा बरु म पैसा त्यो छुच्चा गर्दिनँ होइन। म यो ए कास नकामको, यो कास नकामको किन्नमा को काम, न घरमा बस्न पाइन्छ न चलाउन पाइन्छ, के खान किन्ने हो, महँगो महँगो के खान किन्ने हो, रिस उठेर आउने। टेलिभिजन त फेरि सस्तै हुने रहेछ, जम्मा 100 कति अरे टेलिभिजन त फेरि। त्यो उस त मुला त्यति महँगो त्यो कम्प्युटर त, अनि किन किन्नु पऱ्यो काम नपाएर त्यस्तो। म त कता देखाएर, म आफूलाई देखाइन क्या हो। ल ल ल, come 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 back, come back baby, come, let's go to house, let's go to home. I want to sleep, I can't able to See, I can't open my eyes.
एउटा चेयरलाई मात्रै यत्रो महँगो?
Yes, come.
म त एउटा चेयर किन्नुपर्ने थियो।
तपाईँले किन्नुहुन्छ सबै कुरा चाहिन पर्ने घरमा जस्तो।
25,000 लाउँछ।
अचम्म, किन्नु के किन्नु पर्यो?
एउटा धुने चेयर किन्छु कि
काम त बस्न पाउने होइन, के गर्न पाउने होइन, काम जानुपर्छ, काम नपाउने हे नाटक नगर्नु है धेरै।
कामबाट आएर
कामबाट आएर बेदैमा बस्नुहुन्छ त अनि जहिले
उयो भनेको त्यसै गरेर।
खालि नाटक गर्ने के। र साथीहरू लास्टै महँगो रहेछ यहाँ त, नआउने अब त यहाँ त। अब म त डराएँ डराएँ, घुत्रुक्कै डराएँ। अब जाम हामीले, अब त्यो पनि किनिसक्यौँ, सिसी क्यामेरा पनि किन्यौँ, अब जान्छौँ घर जान्छौँ है साथीहरू। टक्क अब चाहिँ चस्मा लगाएर हिँड्नुपर्छ।
तिम्रो साउन्डै सुनेन त्यो भित्रभित्र बोलेर।
किन नसुनिदिनु हो?
उबरमा जाने केमा जाने?
कहाँ उबरमा जान्छ? अहिले त तपाईँलाई हिँडाएर लग्ने हो।
त्यत
तैत जहिले उबर उबर भनेर हुन्छ,
स्टेसन कति टाढा छ?
जहिले खालि खालि उबर उबर उबर, खालि खालि Uber Uber Uber. Walk walk, sometime we need to walk.
time छैन क्या हामीसँग।
खालि उबर खालि उबर भन्ने अनि पैसा मात्रै खर्च। बा मसित त पैसा छैन अब त, तपाईँसँग पनि छैन अब, तपाईँको स्यालेरी कहिले पो आउने हो? ल हेर्नु साथीहरू, जापान बरु बस्दा बेला यति पैसाको उस हुन्थेन अभाव, मलाई यहाँ आएदेखि झन् अभाव भयो खै किन हो किन हो। कोठाले नै खाइदिन्छ धेरै। पहिलाको कम्पनीले दिएको कोठा त त्यस्तो धेरै हुन्न थियो नि, त्यही 60,000 तिर्दै बस्थे। आमामामामा सरेदेखि त आजकल 1 लाखभन्दा धेरै तिर्थे, 1,60,000 जति 50,000 जति तिर्थे। अहिले कोठा भाडा चाहिँ झन् 2 लाख।
ए बेबी, हिँडेर त यहाँबाट ट्राममा मात्रै, ट्राम स्टेसन मात्रै जानु 18 मिनट लाग्छ।
ए हँ, ओके that's good.
थेत, यहाँ योमा जाने हो।
जाऊँ के अरे सिटीमा लग्नु न, के अरे ऊ नटिङ्गम सिटी सेन्टर भनेर हान्नु, त्यही सिटी सेन्टरसम्म जाऊँ। अनि तपाईँको अब ट्रामको टिकट काट्नै पर्दैन, मैले 3 रुपियाँ काट्नै जाने।
हुन्न कि, टाढो छ भन्दैछु त, आधी घन्टाभन्दा बढी लाग्छ।
हिँड्ने नि आधी घन्टा, के अनि मरिन्छ र आधी घन्टा हिँडेर? अचम्म छ।
म त उबर जान्छु, उबर बाटो जाने कुरा गर्छु हौ।
ए जानु है, म त हिँड्दै हिँड्दै जान्छु। हाम्रो त झगडा पर्छ आजकल त, के भएको अब खालि उबर उबर गरेर जहिले उबरमा हिँडेर हुन्छ। न गाडी किन्ने, गाडी किन्ने भन्दा नमान्ने, खालि मलाई उबरमा पैसा खर्च गर्ने नगर्नु है। अब यस्तै हो साथीहरू, हेर्नु न अब यस्तो मुड अफ भइरहेको छ कि मेरो अस्तिदेखि। ओ my God, यति यति पेनफुल दिनहरू भयो के मेरो साँच्ची।
यहाँ हेर कति मिनट लाग्छ, यहाँ हेर, 19 ए 29 मिनट लाग्छ।
अनि त्यसपछि त्यही भएर एकदम गाह्रो छ। हेर्नु, लाइफ एकदम स्ट्रगल एन्ड पेनफुल भइरहेको छ आजकल चाहिँ। अब किन हो, अब के भयो यस्तो? ल ल साथीहरू, अहिले म एकछिनमा तपाईँहरूलाई फेरि भिडियो रेकर्ड गरेर देखाउने छु है।